सार्वजनिक विद्यालयमा कम्प्लिट निःशुल्क छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? सार्वजनिक विद्यालयमा पढाउने अभिभावकले पैसा तिर्दैनन् भन्ने कुरामा अहिले व्यावहारिक रूपमा तपाईँ पैसा तिरिरहेका छन्, त्यहाँ पनि गाह्रो छ। मूल प्रश्न भनेको नेपाली समाज र नेपाली अभिभावकहरूको मनोविज्ञान हो। हाम्रो रोग मनोरोग छ। त्यो भनेको मैले सार्वजनिक विद्यालय खराब भनिरहेको छैन। अघि मैले के भने, आजभन्दा 30 वर्ष अगाडि नेपालको कुल विद्यार्थी सङ्ख्याको निजीमा पढ्ने सङ्ख्या 11% थियो, अहिले 38% पुग्यो। किन पुग्यो? म पुगेर खुसी भएको छैन, तर सेवा गरिदिएकोमा म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि, होइन? त्यो 11% मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सिङ्गल डिजिटमै बसेर तल झर्दै भए हुन्थ्यो, सार्वजनिक विद्यालय अत्यन्त राम्रो आकर्षक भए हुन्थ्यो। अहिले आजबाट सुधार होला। म नयाँ सरकार, नयाँ मन्त्री सबैलाई म एकदम बधाई शुभकामना भन्न चाहन्छु। तर हिजोको दिनसम्म हेऱ्यो भने आज के भयो ठ्याक्कै मलाई थाहा भन्न सक्दिनँ म अहिले। के मन्त्रीका, सांसदका, उच्च पदस्थ कर्मचारीका, इभन मास्टरका छोरछोरी के अरे सामुदायिक स्कुलमा पढ्छन्, प्रश्न त्यहाँ हो कि। अनि गिटीकुट्नीका छोरछोरी किन त्यहाँ आधा काँच खाएर चाहिँ तपाईँको निजी विद्यालय लगे भन्ने प्रश्न गर्नुभयो भने त्यो अलिक मिल्दैन। त्यो भनेको मतलब अहिलेको सपना नेपाली अभिभावकको आधा पेट खाएर पनि मेरो छोराछोरीलाई राम्रो पढाइदिनुपर्छ भन्ने चाहिँ रहेछ त्यो चिन्तन। त्यो चिन्तनलाई त्यो चिर्नको लागि अहिले देशमा 35,000 विद्यालयमध्ये 28,000 विद्यालय सामुदायिक छन्। अब त्यो 8,000 विद्यालय भएका मध्ये यत्रो आकर्षण, 28,000 विद्यालयप्रतिको आकर्षण नभएकोलाई त्यो आकर्षण गर्नलाई यो यो कुरा यो भनेर तर्क गरेको कुरा त म आंशिक रूपमा त मान्छु, म पूर्ण रूपमा मान्दै मान्दिनँ। मैले यो फेलियर सिस्टम हो भनेर अघि भनिसकेँ। 2058-59 सालको ग्रामीण शिक्षा विकास कोष खोज्नुहोस् र मलाई देखाइदिनुहोस्, म भने मतलब नेपाली जनतालाई बताइदिनुहोस् कति पैसा आयो सार्वजनिक विद्यालयमा, कति लगानी भयो, त्यसपछि 65 र 66मा कति पैसा उठ्यो, त्यो पैसा कहाँ लगानी भयो। अघि कुरा चल्यो, अहिलेसम्म नेपालको कुल बजेटको सबभन्दा बढी भएको भने 16.4%, अर्थात् 66-67 सालमा जतिखेर जो प्रधानमन्त्री हुनुहुन्थ्यो सबभन्दा बढी बढेको। किन त्यसो भनेको मैले भने कुल बजेटको 20% छुट्याउने भन्ने हाम्रो प्रचलन र हाम्रो के भन्छ यो डेडिकेसन हामीले भनेको, विश्वलाई भनेको कि हामीले शिक्षामा कुल बजेटको 20% छुट्याउँछौँ भनेर। त्यो के का लागि भने सार्वजनिक विद्यालयका लागि हो। बजेट पुगेन त्यो हामी मान्छौँ, स्वीकार्न तयार छौँ, तर रोग एउटा लागेको छ, उपचार अर्को गर्न खोजेर भएन। अनि तिनले किन त्यहाँ नपढाएको भनेर प्रश्न गर्नु मलाई होइन, ती पढाउनलाई सोध्नुहोस् न किन पढाउनु भएन भनेर। एउटा गरिबलाई, एउटा मकै पोल्नेलाई, दैनिक ज्याला मजदुरी गर्नेलाई एकपल्ट गएर तपाईँले अथवा हामीले कसैले सोधौँ तपाईँ त्यहाँ पढाउनु पाउनुहुन्छ, तपाईँ निःशुल्क छ, त्यहाँ जानुहोस् त भन्यो भने उसको एन्सर के आउँछ? त्यही नै छ कुराहरू। म त्यसो भनेर कसैलाई अवमूल्यन गरिरहेको छैन। त्यो शिक्षा प्राप्त गर्न पाउने नैसर्गिक अधिकार जो छ, नेपालमा जन्मेको बालबालिकाले गरिबमा जन्मेर के अपराध गर्यो अथवा तपाईँको गाउँमा जन्मेर के अपराध गर्यो, तर शिक्षाले समता दिने कुरामा, प्रतिस्पर्धात्मक अवसर दिने कुरामा जहाँ चुक छ त्यहाँ अन्याय हुन्छ, त्यहाँ विभेद हुन्छ, त्यहाँको पुस्ताले विभेदकारीको कुरा भएपछि भोलि त्यो प्रोडक्टले के सोध्छ भन्ने कुरालाई मध्यनजर राख्दै हामीले त्यो विभेद नगरौँ। निजीले राम्रो गरेकालाई राम्रो सम्मान, यति मात्र होइन, निजी योभन्दा अगाडि कुरा हुने खाने सम्भ्रान्त तपाईँ अहिले पनि त बाहिर पढाउनु भएको छ, बाहिर किन पढाएको भन्न पाइयो त, उसको आफ्नो चोइस पनि हो, फ्रिडम अफ चोइस पनि त हो होइन। त्यसो भनिरहँदाखेरि हामीले सबैले मिलेर देशलाई बनाउनु छ, त्यो कुरा पनि फेरि विमति रहेन। तर फेरि पनि भने ट्याक्स कहाँ लाउने, कहिले लाउने, कसलाई लाउने, कसरी लाउने भन्ने विषय
यो विषयमा सरकारले तपाईँसँग कुनै छलफल गरेको थियो? अभिभावकहरूसँग कुनै छलफल भयो, परामर्श भयो तपाईँहरूसँग यो लाउनुभन्दा अगाडि?
अहिलेसम्म त्यो भएको मेरो जानकारीमा, हाम्रो जानकारीमा, हाम्रो सङ्गठनहरूको जानकारीमा अहिलेसम्म भएका अभिभावक सङ्घका नेताहरू कसैले मलाई भनेको थाहा छैन।